आज हामी अब फेरि निर्देशिका अन्तर्गतको चाहिँ जग्गा नाप तथा श्रेस्ता अद्यावधिक सम्बन्धी निर्देशिका 2081 को चाहिँ अब इम्पोर्टेन्ट पार्ट्सहरू, जसले चाहिँ फाइल नक्सा कसरी बनाउने अथवा चाहिँ टायल चेक कसरी गर्ने, किताईकरण कसरी गर्ने भन्ने कुराहरूमा प्रत्येक क्वेसनहरू चाहिँ उस्तै इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ हामी वान बाई वान गर्दै जान्छौँ है त। दफा 32 सम्म चाहिँ हामीले कसरी कित्ताकाट गर्ने भन्ने कुराहरू हेरेका थियौँ भने दफा 33बाट चाहिँ फाइल नक्सा तयार चाहिँ कसरी गर्ने, यसको प्रक्रिया के हुन्छ भनेर जुन अगाडि हामीले निर्देशिकामा 73 को भिडियोमा पनि कुरा गरेको थियौँ। त्यसैमा चाहिँ अब फाइल नक्सा अहिले खासै डिजिटलमा चाहिँ बन्दैन, तर यो चाहिँ अब यदि हार्ड कपी अथवा पुरानो चाहिँ ग्राफिकल मेथडबाट गरेकोमा चाहिँ फाइल नक्सा कसरी तयार भएको थियो, कसरी तयार हुन्थ्यो, अब तयार भएको फाइल नक्सालाई डिजिटल सिस्टममा अद्यावधिक गर्ने, अपडेटिङ गर्ने काम चाहिँ अहिलेकोमा डिजिटल लागू भएको भन्छ। अलमोस्ट सबै कार्यालयमा लागू भइसके पछाडि अब नेलिस लागू भइसकेपछि त नेलिसमा नै अपडेट हुने भयो हो। अनि डिजिटल डाटा भनेको चाहिँ सिमलेस स्केललेस हुन्छ, जसमा चाहिँ अब स्केललेस र सिमलेस भइसके पछाडि चाहिँ स्केललेस डाटाहरूमा चाहिँ हामीले फाइल नक्साको जरुरी पर्दैन। तर यो फाइल नक्सा बनाउँदाखेरि चाहिँ बनाउने अपनाउनु पर्ने कार्यविधि के हो त भनेर हेरौँ। र यो फाइल नक्सा कार्यविधि हेरिसके पछाडि चाहिँ यसलाई चाहिँ अपडेटिङ कसरी गर्ने भन्ने कुरामा चाहिँ मुख्य कुरा इम्पोर्टेन्ट चाहिँ अपडेटिङको हुन्छ। किन अब हाम्रो धेरै कार्यालयहरूमा नेलिस लागू भइसक्यो भएर अपडेटिङ चाहिँ अद्यावधिक चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ। त्यसलाई चाहिँ के गर्नु पर्यो त अब हेर्नु पर्यो है त। ल, यसको प्रक्रियामा चाहिँ मैले तपाईँहरूलाई अगाडि नै हामीले फाइल नक्सा 2063 कोमा सरी 73 कोमा चाहिँ फाइल नक्सा तयार कसरी गर्ने भन्ने कार्यविधि जुन हामीले पढेको थियौँ त्यही नै छ यसमा प्रोसिड्योरमा। त्यसमा चाहिँ मैले सर तपाईँहरूलाई लिएर गएँ, त्यो कुराहरूलाई सर र वान बाई वान गर्दै हेरौँ। त्यस पछाडि चाहिँ अनि हामी फेरि हामी चाहिँ अरू बाँकी कुराहरूलाई चाहिँ हेरौँला है त। ल, फाइल नक्साको जस्तै हामीले 73मा के भनेर पढेका थियौँ भन्दाखेरि चाहिँ किता एकीकरण र फाइल नक्सा भनेर है त। फाइल नक्सा भन्ने कुरा चाहिँ के छ भने पहिला यसलाई सर र एकचोटि यसैलाई मात्रै हेरौँ, मैले डबल लेखिनँ है। यही कुरा चाहिँ फाइल नक्साको चाहिँ अगाडि पनि हामीले पढेको भएर तपाईँहरूलाई पनि रिकल जस्तो हुन्छ, अगाडिको भिडियोमा पनि छँदैछ। यसको प्रक्रिया के हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ हामी वान बाई वान गर्दै जानु पर्यो है त। तपाईँहरूले पनि सँगसँगै लेख्दै पनि जानु होला, म यसलाई सर डिस्क्राइब गर्ने काम मात्रै गरेँ, तपाईँहरूले सँगसँगै लेख्दै जानु होला है त। सबैभन्दा पहिला फाइल नक्सा भनेको के हो भन्दाखेरि चाहिँ हेर्नु त, नियमावली 2058 को चाहिँ नियम 3 6 मध्ये अनुसार, नियमावली 2058 को 22 को 3 6 मध्ये अनुसार के हो भन्दाखेरि चाहिँ यदि हामीले कित्ताकाट गऱ्यौँ, कित्ताकाट गर्दाखेरि चाहिँ ल हेर्नु त, कित्ताकाट गर्दै गएको, कित्ताकाट गर्दै जाँदाखेरि के भयो भन्दाखेरि सानो कित्ता आयो। यसरी कित्ताकाट टुक्रिँदै जाँदाखेरि के भयो त साना साना टुक्रा हुँदै गयो भने त कित्ता चाहिँ सानो सानो हुँदै जान्छ, तर नम्बर यसमा लेख्न सकिन्छ त, बिचमा नम्बर दिन सकिन्छ त यहाँनिर। जस्तै तपाईँले चाहिँ अब 200 1200 समथिङमा लेख्नु पऱ्यो भने त्यहाँ लेख्न सकिन्छ, सकिँदैन। हो त्यस्तो अवस्थामा कित्ता नम्बर जनाउन सकिएन भने अथवा कित्ता एकीकरण गर्दाखेरि के हुन्छ, कित्ता एकीकरण गर्दाखेरि अहिले पछि पनि हामी फेरि आइहाल्छौँ यस पछाडिको दफामा। कित्ता एकीकरण भनेको धेरै कित्ताहरूलाई मर्ज गरेर होइन त, पहिला जग्गा धनीको के रहेछ भन्दाखेरि यसरी चाहिँ कित्ता नम्बर 20 21 अथवा चाहिँ 25 27 यसरी चाहिँ धेरै कित्ताहरू रहेछ, 26 यसरी धेरै कित्ताहरू रहेछ। सबै कित्ताहरूलाई मर्ज गरेर चाहिँ एकीकरण गरेर चाहिँ एउटा ठुलो कित्ता बनाउनु पर्यो भने अथवा साना साना टुक्राहरू चाहिँ कित्ताहरू बनाउनु पर्यो भने चाहिँ के गर्नुपर्छ त अब यसबाट त हामीले के गर्नुपर्छ, यसलाई चाहिँ क्यान्सल गरेर यतापट्टि अरू कित्ता बनाउनु पर्छ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ छुट्टै चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ छुट्टै एउटा चाहिँ नक्सा तयार गरिन्छ, जसलाई के भन्छ त हामीले फाइल नक्सा भनेर भन्छौँ है त। यो चाहिँ फाइल नक्सा तयार गर्ने भनेको छ। अब अनुसूचीको कुरा चाहिँ मैले यसमा चाहिँ अहिले मेटाएँ, अनुसूचीको कुरा अहिले जहाँसम्म लाग्छ छैन होला। ल, यसरी चाहिँ यसलाई के भन्छ त फाइल नक्सा भनिन्छ। दुईटा कन्डिसन भने मैले, एउटा चाहिँ कित्ता काट गर्दाखेरि कित्ता नम्बर जनाउन सकिएन भने, कित्ता नम्बर जनाउन सकिएन धेरै सानो कित्ता भयो। अर्को भने कित्ता एकीकरण गर्दाखेरि के हुने भयो त नयाँ कित्ता कायम गर्नु पर्यो। कित्ता एकीकरण गर्दाखेरि जनरली हामीले त्योभन्दा ठुलो स्केलमा तयार गर्छौँ, ठुलो स्केलमा तयार गर्छौँ भन्नुको अर्थ के गर्नुपर्छ त छुट्टै नक्सा तयार गरिन्छ, जसलाई के भन्छ त फाइल नक्सा भनिन्छ भनेर भन्नु है त। ल, दुईटा कन्डिसनलाई भने यो चाहिँ फाइल नक्सा भनेको के हो, कसरी चाहिँ तयार गर्ने भन्ने कुरा आयो। अब यसको प्रक्रियामा के हुन्छ होला, प्रोसिड्योरमा पनि मैले तपाईँहरूलाई फेरि ब्याक टु त्यही हामीले 73मा पढेको कुराहरू लिएर गएँ। जस्तै चाहिँ फाइल नक्सा तयार गर्नु पर्यो भने चाहिँ कसरी तयार गर्ने भनेर प्रक्रियामा जानु पर्यो भने चाहिँ हेर्नु त प्रोसिड्योरमा चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा छ। त्यो कुराहरूलाई प्रोसिड्योरलाई मात्रै हेरौँ, अनि पछाडि चाहिँ हामी बाँकी रहेका अपडेटिङ कसरी गर्ने भन्ने कुराहरू छ। जस्तै अपडेटिङ कुराहरू चाहिँ पुरानोमा दिएको थिएन होला, अब त अहिले नेलिसमा अपडेट गर्नु पर्यो, हो त नेलिसमा अपडेट कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामी फेरि गइ नै हाल्छौँ है त। प्रक्रियामा चाहिँ म यतापट्टि गएँ। ल, यो चाहिँ अब यो चाहिँ तयार गर्ने प्रक्रिया के हो त, प्रोसिड्योर के हो त भन्नेमा चाहिँ के गर्नु पर्छ, जान्नु पर्यो है त। प्रोसिड्योरमा प्रक्रिया भनेर दिएको छ, कसरी गर्ने भनेर प्रक्रियामा छ है त। ल त प्रोसिड्योरमा वान बाई वान जाउँ सबैमा। प्रोसिड्योरमा सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि सम्बन्धित फाँटवाला अमिन वा सर्वेक्षकले के गर्ने त, सम्बन्धित फाँटवाला अमिन वा सर्वेक्षकले के गर्ने त तयार गर्ने। सम्बन्धित फाँटवाला अमिन वा सर्वेक्षकले के गर्ने त, सम्बन्धित फाँटवाला अमिन अथवा सर्वेक्षकले के गर्नु पर्यो त तयार गर्ने, तयार गर्नु पर्यो नि होइन र। अनि अब तयार गर्ने बेलामा यो चाहिँ अब अहिले तयार गर्नेको अनुसूची ढाँचाको पुरानोमा चाहिँ अनुसूची 14 को ढाँचामा भनेको थियो, यो चाहिँ अहिले दिएको छैन। यसलाई चाहिँ मैले के अरे ल त जस्तो तपाईँहरूलाई फाइल नक्सा भनेर चाहिँ किताकाट गर्ने कार्यविधि पछाडि चाहिँ फाइल नक्साको चाहिँ फाइल नक्सा तयार गर्ने अनुसूची भनेको के अरे प्रक्रिया यसमा दिएको छ। यसमा चाहिँ अब तयारी गर्ने भन्दाखेरि पनि अपडेटिङलाई चाहिँ फोकस गरेको छ, कसरी अपडेटिङ गर्ने भन्ने कुराहरूलाई चाहिँ फोकस गरेको छ। त्यसमा चाहिँ गएको छ फाइल नक्सा सम्बन्धी कार्यविधि भनेर, किन अहिले हाम्रो डिजिटलमा फाइल नक्सा नबन्ने भएको भएर है, त्यही पनि यो जान्न चाहिँ जानिराखौँ। यसरी तयार गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब साइजहरू चाहिँ A4 A3 A2 मा हुनुपर्ने भनेको थियो भने 75 माइक्रोनको 2 प्रति तयार गर्ने। सिनियर अमिन अथवा सिनियरबाट के गर्ने भन्दाखेरि ऊभन्दा सिनियरबाट के गर्ने भन्दाखेरि चेक जाँच गर्ने, चेक जाँच गर्नु पर्यो। कार्यालय प्रमुख अथवा तोकिएको नापी अधिकृतबाट के गर्नु पर्यो त, कार्यालय प्रमुख अथवा तोकिएको चाहिँ नापी अधिकृतबाट प्रमाणित गर्ने र सोको जानकारी के गर्ने त प्लट रजिस्टर कैफियत मलमा जनाउने र सम्पूर्ण कारबार के गर्ने त ए नक्साबाट त गर्ने भनेर चाहिँ पुरानोमा जुन निर्देशिका 2073 मा दिएको थियो, ल यसरी गर्ने भनेर निर्देशिका 2073 मा दिएको थियो। यो कुरालाई मैले जस्ट तपाईँहरूलाई रिकल मात्रै गराएँ प्रोसिड्योरमा के हुन्छ भनेर। अब अहिले चाहिँ हामी यो प्रोसिड्योर भन्दा पनि अब अहिले चाहिँ हामीले फोकस चाहिँ अपडेटिङलाई गर्नुपर्छ, कसरी अद्यावधिक गर्ने त, किन नक्सा त पहिला बनेको छ, डिजिटलमा त बन्दैन। अब यसको चाहिँ अपडेटिङ गर्नु पर्यो भने अथवा यसलाई चाहिँ मेन्टेनेन्स गरेर कसरी राख्ने भन्ने कुरालाई फोकस गर्नु पर्यो। मेन्टेनेन्स गर्दाखेरि कसरी राख्ने भन्दाखेरि हेर्नु त फाइल नक्सा तयार गरे किताबको विवरणहरू के गर्नुपर्छ, विवरण र फाइल नक्सा सम्बन्धी के गर्नुपर्छ भन्दाखेरि चाहिँ किताब कैफियत मलमा जनाउनुपर्छ र त्यसलाई प्रमाणित गर्नुपर्छ भनेको छ। यो चाहिँ कैफियत मलमा भनेको छ प्लट रजिस्टर कैफियत मलमा राख्नुपर्छ भनेर यो कुरा त हामीले यसमा नै भनिसक्यौँ। सोको जानकारी प्लट रजिस्टर कैफियत मलमा जनाउने र के गर्ने त यसमा चाहिँ सँगसँगै र प्रमाणित गर्ने भन्छ। प्रमाणित पनि के गर्नुपर्छ, प्रमाणित गर्ने भन्नुपर्छ, प्रमाणित गराउनु पर्यो। कार्यालय प्रमुखबाट के गर्नु पर्यो त प्रमाणित गर्नु पर्यो है त। एउटा यो कुरा भनेको छ भने यदि चाहिँ अब यो चाहिँ फाइल नक्सा बनाउने बेलामा दोहोरो फाइल नक्सा तयार भएको पाइएमा, एउटै किताबको दोहोरो फाइल नक्सा तयार भएको पाइएमा के गर्ने त नापी अधिकृतले चेक जाँच गरी के गर्ने त दुवैलाई एकीकृत गरी एउटै फाइल नक्सा कायम गर्ने र त्यो चाहिँ अब नियत बदनियत पूर्वक गरेको रहेछ भने चाहिँ के गर्नुपर्छ चाहिँ कारबाही पनि गर्नु पर्यो होइन। अर्को भनेको चाहिँ प्रक्रियालाई छोडेर है त, अर्को भनेको चाहिँ एउटै किताको दुईवटा फाइल नक्सा रहेछ भने किताको दुईवटा फाइल नक्सा, एउटा फाइल नक्सा तयार भएको पाइएमा मेन्टेनेन्सको कुरा गर्दैछु है, मैले चाहिँ मेन्टेनेन्सको कुरा गर्दैछु। तयार भएको पाइएमा के गर्ने त नापी अधिकृतले चेक जाँच गरी एकीकृत गरी एउटै बनाउने, एकीकृत गरी एउटै कायम गर्ने। अब यो त बदनियतपूर्वक गरेको रहेछ भने चाहिँ कारबाही पनि गर्नु पर्यो, ल कायम गर्ने भनेर भन्नु पर्यो होइन, यति कायम गर्नु पर्यो। ल अब अर्को भनेको मूल नक्सामा अपडेट कसरी गर्ने त, डिजिटल डाटा लागू भइसक्यो भने चाहिँ मूलमा अपडेट गर्ने बेलामा कसरी अपडेट अद्यावधिक गर्ने, अपडेट गराउने भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले पछाडि नक्सा सुधार भनेर अथवा चाहिँ त्यसमा दिएको छ दफा 44मा, दफा 44 को 14 बमोजिम के गर्ने त अब के गर्नु पर्यो त यसलाई चाहिँ अपडेटिङ गर्नुपर्ने भनेको छ, त्यसैमा चाहिँ हेर्नु पर्यो है त। हो डिजिटल प्रणालीमा कारबार हुने कार्यालयमा अब हामीले डिजिटल लागू भइसकेको छ भने फेरि यसो चाहिँ हामीले डिजिटल प्रणालीमा प्रणालीमा कारोबार हुने कार्यालयमा के गर्ने त? अब फाइल नक्सालाई के गर्ने भन्दाखेरि चाहिँ दफा, अब यो पछाडि हामी आउँछौँ, दफा 44 को 14, 44 को 14 बमोजिम के गर्ने त? मूल नक्सामा अद्यावधिक गर्ने, बमोजिम मूल नक्सामा अद्यावधिक गर्ने, भन्नु पर्यो है त। अद्यावधिक भनेको चाहिँ अपडेटिङ गर्नुपर्छ भनेर भनेको छ है त। ल यसरी चाहिँ लैजानु पर्यो। ल अब यदि यो चाहिँ डिजिटल डाटा बनाउने बेलामा चाहिँ कसैले बदनियतपूर्वक चाहिँ मिस्टेक गरिदिएको रहेछ, जस्तै सरकारी सार्वजनिक जग्गा चाहिँ मिच्ने अथवा चाहिँ क्षेत्रफल फरक हुने, आकार प्रकार फरक हुने गरेको रहेछ भने चाहिँ कसले चाहिँ नक्सा सुधार गर्ने अथवा चाहिँ कारवाही कसले गर्ने भन्दाखेरि चाहिँ नापी अधिकृतले आवश्यक छानबिन गरेर के गर्न सक्छ त? सुधार गर्नको लागि चाहिँ सुधार गर्न सक्नेछ भनेको छ। अब नक्सा सुधार त नापी अधिकृतबाट हुने भयो, तर श्रेष्ठ संशोधन गर्नको लागि के त मालपोत कार्यालय लेखी पठाउनुपर्छ भनेको छ है त। ल साबिकको नक्साको किताको यो कुरालाई पनि लेखिहालौँ मेन्टेनेन्समा। साबिकको नक्सा, यो भनेको फाइल नक्सा है, नक्साको आकार प्रकार र क्षेत्रफल फरक परेमा वा जानकारी हुन आएमा जे भने पनि भएन, फरक परेमा के गर्नु त? नापी अधिकृतले छानबिन गरी आवश्यक सुधार गर्न लगाई श्रेष्ठ पनि संशोधन गर्नु पर्ला नि हैन, क्षेत्रफलले फरक पऱ्यो भन्छ हो, लगाई श्रेष्ठ संशोधन गर्न मालपोत लेखी पठाउने, श्रेष्ठ संशोधन गर्नको लागि मालपोत लेखी पठाउने। यो भनेको फेरि मालपोत कार्यालय लेखी पठाउने भनेको है, मालपोत कार्यालय पनि लेख्नु होला, मालपोत कार्यालय लेखी गर्ने त पठाउने भन्नु पर्यो हैन। ल यति गरेपछि के भयो त अब? ल हेर्नुहोस् त, फाइल नक्सा पनि पुरानो तयार गर्ने कार्यविधि पनि भयो र यसलाई चाहिँ कसरी गर्ने अथवा चाहिँ डिजिटलमा कसरी अपडेट गर्ने भन्ने कुरा पछि आउने भइहाल्यो। यसलाई चाहिँ अब मेन्टेनेन्स कसरी गर्ने भनेर चाहिँ फाइल नक्साको बारेमा यति कुराहरू दिएको छ। यसलाई चाहिँ तपाईँहरूले सर एकचोटि हेर्नु पर्यो है त। र अब अर्को भनेको चाहिँ टायल चेक सम्बन्धी कार्यविधि भनेको छ। टायल चेक कसरी गर्ने, टायल चेक भनेको के हो भनेर जुन चाहिँ हामीले फेरि 73मा पनि पढेका थियौँ त्यसैलाई पनि हुने गरी, किन पहिला पनि पढिसक्यो साथीहरूलाई, त्यसैलाई पनि कभर गर्ने गरी दुई बेला हुने गरी चाहिँ हेरौँ है त। अर्को भनेको दफा कति पुग्यौँ भन्दाखेरि चाहिँ हामी दफा 34मा टायल चेक सम्बन्धी कार्यविधि भनेर, दफा 34मा टायल चेक के हो, टायल चेक भनेको भनेर त्यो सम्बन्धी कार्यविधिमा जानु पर्यो। टायल चेक सम्बन्धी कार्यविधि भनेर दिएको छ। ल टायल चेक चाहिँ कसरी गर्ने, यसको कार्यविधि के हुन्छ भनेर दिएको छ। यसमा चाहिँ जानु पर्यो है। त्यसलाई तपाईँहरूले यसमा चाहिँ टायल चेक सम्बन्धी कार्यविधि भनेर कसरी गर्ने, अब टायल चेक भनेको के हो, यो कुराहरूमा चाहिँ के गर्नु पर्यो त जानु पर्यो है त। परिभाषामा दिएको छ यो चाहिँ टायल चेकको कुराहरू चाहिँ। अब यसमा हामीले अगाडि के पढेका थियौँ पहिला त्यसलाई हेरौँ, अनि त्यस पछाडि त्यही अनुसार जाउँ, त्यो भयो भने दुई बेला सजिलो हुन्छ है त। फाइल नक्सा पछाडि टायल चेक। ल हेर्नु त, टायल चेक भने के रहेछ भन्दाखेरि चाहिँ ल हेर्नु त, नक्सा र जमिनको मा भएको क्षेत्रफल अनुसार श्रेष्ठ अथवा पूर्जाको क्षेत्रफल चाहिँ के गर्ने त पुनर्गणना गरी सच्याउने कार्यलाई के भन्छ, टायल चेक भनिन्छ भनेको थियो। जस्तोले हेर्नु त, यो नक्सामा के भयो भन्दा यो नक्सामा चाहिँ साबिकीय कित्ता 2 नम्बर थियो एउटा, यसमा के भइदियो भन्दाखेरि चाहिँ ल हेर्नु त, पहिला नक्सामा चाहिँ 10 आना छ, जमिनमा पनि 10 आना छ, तर श्रेष्ठा र पूर्जामा कति भयो त 6 आना भइदियो। भन्नको अर्थ चाहिँ थोरै भइदियो नि त होइन श्रेष्ठा र पूर्जामा। यसलाई चाहिँ के गर्नु पर्यो, पुनर्गणना गरेर सच्याउनु पर्यो। हो यो सच्याउनु पर्यो भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ दिएको छ। अब पहिलाको चाहिँ अब यसमा चाहिँ छुट फरक कुराहरू छ, केही कुराहरू यसमा चाहिँ अपलोड गरेको छ अहिलेकोमा चाहिँ। अब यसमा चाहिँ कसरी गर्ने भन्ने कुरा पहिला चाहिँ यो भनेको चाहिँ सच्याउने कार्य टायल चेक भनिन्छ भन्नु पर्यो। त्यस पछाडि पहिला बल्ल के गर्नु पर्यो त प्रक्रियामा चाहिँ जानु पर्यो है त। ल यो परिभाषा तपाईँहरूले पनि यही लेख्नु होला। ल यसलाई मैले कपी गरेँ, जुन अगाडि हामीले पढिसकेको कुरा छ त्यही कुराहरूलाई चाहिँ डिस्क्राइब गऱ्यो भने तपाईँहरूलाई पनि बुझ्न सजिलो होला होइन। ल ल टायल चेकमा हामीले के भन्यौँ भन्दाखेरि जस्तै लियो भने त कन्डिसन कति बेला आउँछ यो अवस्था भन्दाखेरि चाहिँ हामीले के भन्यौँ भर्खरै भन्दाखेरि नक्सामा चाहिँ एउटा भयो, जमिनमा एउटा क्षेत्रफल भयो, हामीसँग टोटल जम्मा भने तिनवटा क्षेत्रफल हुन्छ होइन। एउटा नक्साको क्षेत्रफल हुन्छ, हुनुपर्ने चाहिँ एउटै हो नि, फेरि हुनुपर्ने एउटै हो, तिनवटा भन्न पाइएन, तर तिन ठाउँबाट हामीले एरिया निकाल्न सक्छौँ भन्नु पर्यो। एउटा चाहिँ जमिनमा, एउटामा नक्सामा र अर्को भनेको श्रेष्ठा पूर्जामा, तिनवटा हुने होइन। यसमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ नक्सा र जमिनमा चाहिँ क्षेत्रफल एउटा छ, सोही अनुसार के गर्नु पर्छ त श्रेष्ठा र पूर्जामा चाहिँ सङ्गणना गर्नु पर्यो भने चाहिँ पुनर्गणना गर्नु पर्यो अथवा चाहिँ रिकम्प्युटेसन गर्नु पर्यो भने यसलाई के भन्छ त टायल चेक भनिन्छ भनेर भन्नु पर्यो है त। टायल चेकको चाहिँ नक्सा र जमिनमा भएको क्षेत्रफल अनुसार श्रेष्ठा र पूर्जाको क्षेत्रफल के गर्नु त सङ्गणना सच्याउने कार्यलाई के भन्छ त टायल चेक भनिन्छ भनेर भन्नु पर्यो। अब यसको प्रक्रिया के हुन्छ, प्रोसिडर के हुन्छ भनेर प्रोसिडरमा चाहिँ जानु पर्यो है त। ल पहिला चाहिँ यो भनेको के हो भनेर चाहिँ बुझ्नुभयो भने सजिलो हुन्छ, त्यति बुझ्नुभयो भने चाहिँ खासै गाह्रो छैन बुझ्नको लागि। बुझ्नुभयो भने चाहिँ अब प्रोसिडरमा जानु पर्यो, प्रक्रियामा, प्रक्रिया अथवा चाहिँ प्रोसिडर के हुन्छ, प्रोसिडर के हुन्छ होला त। तपाईँलाई टायल चेक भनेको के हो, टायल चेकको प्रक्रियाबारे लेख्नुहोस् भनेर चाहिँ राइट सर्ट नोट्स भनेर 2.5 मा अथवा 5 नम्बरमा अथवा 10 नम्बरमा आयो भने लेख्न त पऱ्यो नि होइन र। अब यो प्रोसिडर के हुन्छ भनेर अब हामी प्रक्रियामा जानु पर्यो है त। ल प्रक्रियामा सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि चाहिँ देखाएको डकुमेन्ट सहित के गर्ने त नापी कार्यालयमा के गर्ने त निवेदन दिने भन्छ। देखाएको डकुमेन्ट भनेको के के होला प्रक्रियामा त देखाएको डकुमेन्ट सहित कागजात भन्छ होइन, कागजात भनेको डकुमेन्ट होइन, देखाएको कागजात सहित संलग्न गरी अथवा कागजात सहित नापी कार्यालयमा अथवा सिम्पली कार्यालयमा भनेको छ, कार्यालयमा के गर्ने त निवेदन दिने, निवेदन दिने भनेको छ। ल होइन त त्यही कुरा त भनेको छ नि होइन र। ल कार्यालयमा संलग्न सहित कार्यालयमा निवेदन दिने भनेको छ। यो डकुमेन्टहरू के के हुन्छ भन्दाखेरि ल त डकुमेन्टहरू के के रहेछ भन्ने कुरा चाहिँ जनरल हामीले यसो आफैले गेस गर्यो भने पनि मिल्ने खालको डकुमेन्टै छ। धेरै जस्तोमा चाहिने डकुमेन्ट त्यही नै हो। एउटामा चाहिँ जद प्रमाण पूर्जा, दर्ता प्रमाण पूर्जाको प्रतिलिपि, जग्गा धनी भनेको है, जद दर्ता प्रमाण पूर्जा, जग्गा धनी दर्ता प्रमाण पूर्जाको प्रतिलिपि, प्रतिलिपि भनेको फोटोकपी भनेको होइन। ल अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ नेपाली नागरिकताको भनेको चाहिँ नागरिकता पनि त हुनु पर्यो नि, नेपाली नागरिकताको प्रतिलिपि। अर्को गाउँमा चाहिँ चालु आवको तिरो तिरेको रसिद, चालु आव भनेको चाहिँ चालु आर्थिक वर्षको भनेको होइन, हालको चाहिँ भनेको कि चालु आर्थिक वर्षको तिरो तिरेको रसिदको प्रतिलिपि भनेर यता तिनवटा डकुमेन्ट सहित के गर्नु पर्यो त निवेदन दिनु पर्यो। ल हेर्नुहोस् है त। अब यदि निवेदन परिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब कार्यालय प्रमुखले के, यदि निवेदन परिसकेपछि के गर्ने त कार्यालय प्रमुखले फाँटवालालाई के गर्ने त तोक आदेश दिने, तोक आदेश दिने भन्छ होइन। ल कार्यालय प्रमुखले सम्बन्धित फाँटवालालाई तोक आदेश दिने, तोक आदेश दिने, काम गर्नको लागि त आदेश दिनु पर्ने होइन र, ल तोक आदेश दिने भन्छ। तोक आदेश गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब पहिला चाहिँ दर्ता गराउनु पर्यो हो, दर्ता गराउनु पर्यो। दर्ता गराएर के गर्नु पर्यो त अब भन्दाखेरि चाहिँ मोठ र रोक्का भिडाउनको लागि, जुन हामीले कित्ता काटमा यो मोठ भिडाउने भनेको के हो, रोक्का भिडाउने भनेको के हो भनेर कित्ता काट प्रक्रियाको भिडियोमा चाहिँ पहिले डिस्कस गरेका थियौँ। हो, त्यो भिडाउनको लागि के गर्ने त सक्कलै फाइल सहित के गर्ने त मालपोत कार्यालय पठाउने। दर्ता गराई मोठ र रोक्का भिडाउन सकल फाइल सहित, सकल फाइल सहित, सकल फाइल मालपोत कार्यालय पठाउने, कार्यालय पठाउने। ल, मालपोत कार्यालय के गर्नु पर्यो त पठाउनु पर्यो, रोक्का र मोठ भिडाउनको लागि चाहिँ पठाउनु पर्यो है त। यति भइसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब रोक्का र मोठ भिडेर आएपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ भिडेर आइसक्यो भनेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ टायल चेकको प्रक्रिया के गर्ने त अगाडि बढाउने। ल, भिडेर आएपछि रोक्का र मोठ भनेको है, यो भनेको फेरि रोक्का र मोठ भिडेर आएपछि रोक्का र मोठ भिडेर आएपछि के गर्ने त टायल चेकको प्रक्रिया अगाडि बढाउने, टायल चेकको प्रक्रिया अघि बढाउने, अघि बढाउने बढाउने भनेर भन्नु पर्यो नि। टायल चेकको प्रक्रिया के भयो त अगाडि बढाउनु पर्यो। अब यति गरिसकेपछि ससीम कित्ता हो भने पुरानो साबिकी कित्ता हो, नाप नक्सा हुँदाखेरि के कित्तालाई के भन्छौँ हामीले ससीम कित्ता भन्छौँ भने, जस्तै एक नाप नक्सा चाहिँ 21 सालमा भएको थियो नि, 21 सालकै कित्ता छ भने के गर्ने त त्यसलाई चाहिँ ससीम कित्ता भन्छ। साबिकी कित्ता नाप नक्सा हुँदाखेरि कित्ता भन्छ। ससीम कित्ता भए के गर्ने त अब सकल बमोजिम क्षेत्रफल चेक जाँच गर्ने। हेर्नुहोस् है, पहिला चाहिँ अब छुट परेको कुरा तिनीहरू दिएको थियो, त्यसमा चाहिँ छैन, त्यसमा चाहिँ के कुराहरू पनि छैन, छुट परेको कुराहरू चाहिँ ससीम कित्ता भए के गर्ने त अब सकल नक्सा बमोजिम, सकल नक्सा बमोजिम के गर्ने त सकल नक्सा बमोजिम के गर्नु त क्षेत्रफल चेक जाँच गर्ने, एरिया हेर्नु पर्यो पहिला, क्षेत्रफल चेक जाँच गर्ने, चेक जाँच गर्ने, क्षेत्रफल चेक जाँच गर्ने। ल, पुरानै किताबमा चाहिँ यो फरक हो कि भनेर के गर्नु पर्यो त चेक गर्नु पर्यो, क्षेत्रफललाई के गर्नु पर्यो त यकिन गर्नु पर्यो होइन। यदि होइन ससीम कित्ता होइन, यो चाहिँ के हो त जग्गा खरिद गर्ने बेलामा अथवा कित्ता काट भइआएको रहेछ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ के गर्नु पर्दैन, क्षेत्रफललाई घटाउने बढाउने गर्नु हुँदैन, तर दफा 44 को 1 बमोजिम न पुरा के हुन्छ प्रक्रिया पुरा गरेको गर्नुपर्छ त नक्सा सुधार गर्नुपर्छ भनेको छ। यो चाहिँ अब कित्ता काट भएर आएको कित्ता रहेछ भने चाहिँ नक्सा सुधार गर्नको लागि गर्नुपर्छ, पठाउनुपर्छ भनेको छ, ससीम कित्ता होइन भने है त। त्यही कुरालाई लेखौँ, पुरानो कित्ता होइन कित्ता काटको प्रक्रियामा आएको रहेछ भने चाहिँ के गर्नुपर्छ त यसलाई चाहिँ गर्न पाइँदैन, नक्सा सुधार गर्नुपर्छ भनेको छ। खरिद बिक्रीमा नक्सा सुधारमा हामी जानै बाँकी छ है त। कित्ता काट भई कायम हुन आएको भए आएकोमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ टायल चेक गरी कस्तो अवस्थामा पाइँदैन भन्ने कुरो क्वेसन आउन सक्छ होइन। टायल चेक गरी गरी घटाउने वा बढाउने नगरी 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 के गर्ने त? दफा 44 को पछि यो दफा 44 मा हामीले अलि डिटेलली नै भन्नुपर्छ है। एक बमोजिम के गर्ने त? नक्सा सुधार गर्ने भन्छ ल, गर्ने भन्छ ल। कस्तो कित्ता काटेको छ भने चाहिँ अब कस्तो केसमा चाहिँ फेरि चाहिँ सुधार गर्न पाइने त? कित्ता काटेकै हो भने पनि कस्तो केसमा गर्न पाउने भन्दाखेरि चाहिँ यदि अन्तिम कित्ता रहेछ भने कित्ता काट गर्दै ल्यायो भने त यो भन्नु खोजेको कस्तो भन्दाखेरि चाहिँ कित्ता काट हुँदै हुँदै आएर ल्यायो भने त एउटा यो चाहिँ ठुलो कित्ता रहेछ, यो चाहिँ अहिले मान्नुहोस् यो चाहिँ यसरी कित्ता काट हुँदै हुँदै आयो, सबै बेच्दै बेच्दै गएर अन्तिममा बसेको चाहिँ यो चाहिँ जुन चाहिँ यो चाहिँ ओनर थियो, चाहिँ सबै चाहिँ ओनर थियो, यो चाहिँ ओनरको नाममा जग्गा धनी जो थियो यो चाहिँ अन्तिम कित्ता हो। अन्तिम कित्ता छ भने यस्तो केसमा के गर्न पायो त? यसमा चाहिँ हामीले के गर्न पायो त? यसरी यदि यो अन्तिम कित्ता छ भने, यदि अन्तिम कित्ता चाहिँ यो चाहिँ बाँकी रहेको कित्ता हो भने यसमा के गर्न पायो त? अब ओनरकै नाममा छ, अन्तिम कित्ता छ भने यसमा के गर्न पायो त? फेरि कित्ता काट गर्न पाइयो। त्यस्तो चाहिँ भनेको छ हैन। त्यही कुरालाई चाहिँ भन्नु पर्यो। कित्ता काट भएको भएर चाहिँ अन्य कित्ता कायम भएको छ भने त्यसमा पाइएन, तर अन्तिम कित्ता छ भने के गर्न पाइयो त? कित्ता काट गर्न पाइयो भनेको छ। त्यसैमा लेखौँ है त। त्यही कुरालाई चाहिँ मिलाएर लेखौँ। कित्ता काट भई बाँकी रहेको, भई बाँकी रहेको अन्तिम कित्ता रहेछ भने के गर्ने त? टायल चेक गर्ने। अन्तिम कित्ता बचेको रहेछ भने टायल चेक त गर्ने। यसमा के गर्नुपर्छ भन्दाखेरि मूल कित्ताबाट के गर्नुपर्छ त? सबै कित्ता, जस्तै चाहिँ अब यसलाई हेर्नु त, अघि मैले भनेकोलाई यतापट्टि लिएर आएँ फेरि, जस्तै हेर्नु त, यो भनेको त मूल कित्ता हो नि होइन र? सबै भनेको त मूल कित्ता हो, यो सबै भनेको त मूल कित्ता हो नि होइन र? ल, जस्तै यो सबै भनेको त मूल कित्ता हो, ठुलो कित्ता भनेको जस्तै हेर्नु त मैले यहाँ रातोले जनाएँ भने यो पुरै बाहिरको बाउन्ड्री भनेको त मूल कित्ता हो नि होइन र? यो भनेको त मूल कित्ता हो। यो मूल कित्ता के गर्नु पर्यो भन्दाखेरि सबैको चाहिँ एरिया चेक गर्नु पर्यो, एरिया चेक गर्नु पर्यो, सबैको जोडेर हेर्नु पर्यो। अनि यो चाहिँ जोडेर हेर्दाखेरि पनि अझै बढी देखियो भने बल्ल के गर्नु पाइयो त? हामीले संशोधन गर्नु पर्यो। के गर्नु पर्यो त? सबै जोडेर चाहिँ एरिया चेक गर्नु पर्यो टोटलको, यो प्लस यो सबै चाहिँ के हुन्छ त? अन्य कित्ताहरू सानो कित्ताहरू छ नि सबैको चाहिँ यो प्लस यिनीहरू सबै जोडेर के गर्नु पर्यो त? यो सबै जोडेर चाहिँ मूल कित्तासँग चेक गर्नु पर्यो। यो गर्दाखेरि पनि के भयो त? क्षेत्रफल बढी नै देखियो भने के गर्नु पर्यो त? बल्ल टायल चेक गर्न पाइयो भनेको छ है त। त्यही कुरा भनेको अरू के पनि छैन। टायल चेक गर्दाखेरि चाहिँ यसरी गर्नु पर्यो मात्रै भनेको छ है त। ल, अन्तिम किताबमा के गर्नु त? टायल चेक गर्ने भनेपछि त्यही कुरा लेख्नु पर्यो। मूल कित्ताको क्षेत्रफल यकिन गरी, मूल कित्ताको क्षेत्रफल यकिन गरी, क्षेत्रफल यकिन गरी सबै कित्ताको समसँग, सबै कित्ताको जोडसँग अथवा समसँग बराबर भए, सँग बराबर भए अन्तिम कित्तामा टायल चेक गर्ने, कस्तो अवस्थामा गर्ने भन्ने कुरा चाहिँ यसमा दिएको छ है त। ल, यसलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो। यदि त्यो कित्ता चाहिँ अब फिल्डबुकमै कायम भएको कित्ता हो भने चाहिँ के गर्नु पर्यो? त्यसलाई चाहिँ अब श्रेष्ठतामा कायम भएको क्षेत्रफलभन्दा अस्वाभाविक रूपले यदि फरक परेको रहेछ भने फिल्डबुकमै भएको कुरा हो, तर के छ त अब फिल्डबुकमा भनेको चाहिँ ससीम कित्ता हो। ससीम कित्ता के भयो त भन्दाखेरि श्रेष्ठताभन्दा अस्वाभाविक फरक पऱ्यो भने के गर्ने भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले सरजमिन मुचुल्का तयार गराउने र के गर्ने त अब नापसहितको स्केच तयार गर्ने, क्षेत्रफलहरूलाई के गर्ने त अब क्षेत्रफलहरू चाहिँ फेरि रिकम्प्युटेसन गर्ने, र के गर्ने त अब प्रतिवेदन पेश गरेपछि प्रतिवेदनको आधारमा अनुसूची 17 को ढाँचामा टायल चेक रजिस्टरमा के गर्ने त उल्लेख गरी के गर्ने त चेक जाँचको लागि पेश गर्ने। पेश गरेपछि कार्यालय प्रमुखले के गर्ने त निर्णय गर्ने र त्यति गरिसकेपछि के गर्नु पर्यो त सुधारको लागि मालपोत कार्यालय लेखी पठाउने भनेको छ। भनेको ससीम कितामा चाहिँ गर्ने भनेको थियो नि अघि हामीले चाहिँ। अब बाँकी अझ चाहिँ के भन्थ्यौँ हामीले भन्दाखेरि टायल चेकमा भन्दाखेरि ससीम कितामा भनेको थियो नि, यहाँ चाहिँ ससीम कितामा भयो सक्कल बहु क्षेत्रफल चेक जाँच गर्ने भनेको थियो नि। चेक जाँच गरेर चाहिँ अब यसको प्रक्रिया के हुन्छ त भन्दाखेरि चाहिँ यसमा दिएको छ अर्को चाहिँ यो चाहिँ ससीम कितामा छ भने कसरी गर्ने, सबैको प्रक्रिया यही नै हुन्छ, यसमा पनि हेर्नु पर्यो होइन। किता फिल्डबुकमा कायम भएको हो भने, पुरानै फिल्डबुकमा कायम भएको छ भने फिल्डबुक भनेको त पछि एडिट गर्न पाइँदैन होइन, फिल्डबुकमा नै भएको भनेको ससीम किता होइन, कायम छ भने के गर्ने भन्दाखेरि चाहिँ कायम छ भने के गर्ने त छ भने श्रेष्ठता भन्दा अस्वाभाविक देखिएमा, श्रेष्ठता भन्दा बढी अथवा घटी जुन पनि हुन सक्यो है, फेरि भन्दा अस्वाभाविक देखिएमा अथवा फरक परेमा। ल साबिकी किता हो, अस्वाभाविक फरक पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यसको प्रक्रिया के हुन्छ सर लेखौँ है। जस्तै यसको प्रक्रिया अस्वाभाविक फरक पऱ्यो भने के गर्ने भन्दाखेरि चाहिँ अन्त यहाँ प्रक्रियामा चाहिँ अब सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले के गर्ने त कार्यालय प्रमुखले मुचुल्का समेत तयार गर्न, सरजमिन मुचुल्का समेत के गर्ने त तयार गर्न लगाउनु पर्ने। कार्यालय प्रमुखले मुचुल्का समेत सरजमिन मुचुल्का समेत तयार गर्न लगाउने, सरजमिन मुचुल्का तयार गर्न लगाउने, तयार गर्न लगाउने भन्छ। सरजमिन मुचुल्का समेत के गर्नु पर्छ तयार गर्न लगाउनु पर्यो। त्यसरी के गर्ने भन्दा चाहिँ नापी सहितको फिल्ड स्केच र क्षेत्रफल सम्बन्धी विवरण के गर्ने त यसमा चाहिँ इन्क्लुड हुनु पर्यो। के के कुराहरू हुनु पर्यो भन्दाखेरि चाहिँ यसमा हुनुपर्ने सरजमिन गर्ने बेलामा हुनुपर्ने कुराहरू के के हो भन्दाखेरि चाहिँ सरजमिनमा हुनुपर्ने के के कुराहरू हो भन्दाखेरि चाहिँ नापी सहितको फिल्ड स्केच, कस्तो खालको हुने त यो चाहिँ नापी सहितको फिल्ड स्केच र क्षेत्रफल कम्प्युटेसन, एरिया कम्प्युटेसन भने है त मैले, क्षेत्रफल सङ्गणना भन्छ नेपालीमा, कम्प्युटेसन सहितको के गर्नु पर्छ मुचुल्का तयार गर्ने, सहितको मुचुल्का के गर्ने त हुनु पर्यो यसमा चाहिँ है। यति भइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब के गर्ने त अब अनुसूची 17 बमोजिमको टायल चेक रजिस्टरमा चाहिँ उल्लेख गर्ने र चेक जाँचको लागि पेश गर्ने है त। लगाउने भनेको थियो नि, अब चेक जाँच पनि गर्नु पर्यो। अब यो चाहिँ अब के गर्नु पर्यो, यो फिल्डमा हुनुपर्ने कुराहरू स्केच र एरिया कम्प्युटेसन सहितको मुचुल्का हुनु पर्यो अनुसूची 17 बमोजिमको रजिस्टरमा, अनुसूची 17 बमोजिमको रजिस्टरमा उल्लेख गरी के गर्नु पर्यो भन्दाखेरि चाहिँ चेक जाँचको लागि पठाउने। चेक जाँचको लागि चेक जाँच गर्ने भनेको सिनियरले गर्नु पर्यो होइन, चेक जाँचको लागि पेश गर्ने, जो फिल्डमा खटेको छ उसैले है यो चाहिँ ल पेश गर्ने हो। यति पेश गरिसकेपछि अब त अन्तिममा के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब कार्यालय प्रमुख समक्ष के गर्ने त प्रमाणितको लागि पेश गर्नु पर्यो। यति गरिसकेपछि के गर्नु पर्यो त कार्यालय प्रमुख समक्ष प्रमाणितको लागि पेश गर्ने हो। कार्यालय प्रमुख समक्ष प्रमाणितको लागि पेश गर्ने, प्रमाणितको लागि पेश गर्ने। ल प्रमाणित गर्न के गर्नु पर्यो त पेश गर्नु पर्यो। ल यति गरिसकेपछि के हुने भयो त? अब प्रमाणित गरी के गर्नु पर्यो त? टायल चेक रजिस्टरमा जनाई निर्णयको प्रतिलिपि के गर्नु त? मालपोतमा श्रेष्ठ सुधारलाई पठाउनु पर्यो। ल यति गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब प्रमाणित गरी टायल चेक रजिस्टरमा जनाई, हामीले कसो जिम्मा भनेको थियौँ? कार्यालय प्रमुखको भनेको होइन, टायल चेक रजिस्टरमा जनाई के गर्ने त? अब टायल चेक रजिस्टरमा जनाएपछि के गर्नु पर्यो त? निर्णयको प्रतिलिपि सहित मालपोत कार्यालयमा श्रेष्ठता संशोधन गर्नु पर्यो नि होइन र? कार्यालयमा श्रेष्ठता सुधार गर्न पठाउने, श्रेष्ठता संशोधनको लागि पठाउने, मालपोत कार्यालयमा श्रेष्ठता संशोधनको लागि, श्रेष्ठता संशोधनको लागि पठाउने भनेर भन्नु पर्यो है त। ल यति गरेपछि बल्ल के भयो त्यो चाहिँ प्रक्रिया पनि सकियो। ल यो चाहिँ अब कसरी चाहिँ यसको प्रोसिडर के हुन्छ भने चाहिँ यो चाहिँ प्रक्रियामा भन्यो भने चाहिँ यति चाहिँ कुराहरू चाहिँ केमा आउने भयो त? प्रोसिड्योरमा चाहिँ आउने भयो। यति कुराहरू चाहिँ केमा आउने भयो त? यसरी चाहिँ के आउने भयो त? प्रोसिड्योरमा आउने भयो। ल प्रक्रियामा चाहिँ यति कुराहरू चाहिँ आउने भयो है त। प्रक्रियामा के गर्ने भन्ने कुरा आयो भने चाहिँ प्रक्रिया भन्यो भने चाहिँ सबैको लागि चाहिँ गर्नुपर्ने के हो त? यही नै प्रक्रिया चाहिँ पालना गर्नु पर्यो है त। ल प्रोसिड्योर भनेर हामीले यहाँ चाहिँ डकुमेन्ट भनेको थियो, यो चाहिँ फिल्डको प्रक्रिया हुने भयो। अझै प्रक्रियाको पनि के को फिल्डको के को प्रक्रिया हुने भयो त? फिल्डमा चाहिँ गर्नुपर्ने प्रक्रियाहरू हुने भयो त। ल अगाडि आइसकेको रहेछ, फेरि यसलाई मैले डबल गराएन है त। प्रक्रिया भनेर लेखेको छ भने फेरि यसलाई मैले चेन्ज गराइनँ। ल यति भएपछि के भयो त? टायल चेक चाहिँ भयो। अब एकचोटि टायल चेक भइसक्यो कि त फेरि पुनः टायल चेक हुन्छ होला त? एकचोटि टायल चेक भयो कि त के हुन्छ त? पुनः टायल चेक चाहिँ टायल चेक माग भयो भने के गर्ने होला त? पुरानो अनुसार के गर्ने त? काम गर्ने। र छुट फरकमा देखिएन भने छुट फरकको सीमाभित्र देखिएमा चाहिँ टायल चेक नगर्ने। यदि धेरै फरक देखिएमा के गर्ने त? विभागको सोही बमोजिम के गर्ने त? क्षेत्रफल कायम गर्न विभागको सहमतिका लागि लेखी पठाउने। र यदि बदने पूर्वक गरेको रहेछ भने कर्मचारीले के गर्ने त? कारबाही, विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाउने र विभागीय सहमति प्राप्त भएपछि के गर्ने त? टायल चेकको प्रक्रिया अगाडि बढाउने है त। यो त पुनः टायल चेक, एकचोटि टायल चेक गरिसकेको कि त फेरि टायल चेक भनेर चाहिँ निवेदन दियो। पुनः टायल चेकमा चाहिँ पुनः टायल चेक माग भएको अवस्थामा के गर्ने भन्ने कुरा है त। टायल चेक माग भएमा, पुनः टायल चेक माग भएमा के गर्ने भन्ने कुरा छ है त। पुनः टायल चेक माग भएमा के गर्ने त? अब क्षेत्रफल यकिन गर्नु पर्यो। पहिला क्षेत्रफल यकिन गर्ने, क्षेत्रफल यकिन गर्नु पर्यो। वास्तवमै ठिक छ कि छैन भने के गर्नु पर्यो त? क्षेत्रफल चाहिँ यकिन गर्नु पर्यो पहिला, सबैभन्दा पहिलो काम चाहिँ यो यहाँ लेखौँ, सजिलो होला होइन। क्षेत्रफल यकिन गर्ने, क्षेत्रफल यकिन गरेपछि के गर्ने भन्दाखेरि चाहिँ अब छुट फरकभित्र पर्ने नदेखिएमा, छुट फरकभित्र भनेको 1/4 भन्छौँ नि हामीले चाहिँ, एरियाहरू दिएको छ नि, छुट फरक भित्र देखिएमा सोही बमोजिम कायम गर्ने, बमोजिम कायम गर्ने, सोही बमोजिम कायम गर्ने। यदि चाहिँ त्योभन्दा फरक देखिएमा के गर्ने भन्दाखेरि चाहिँ फरक छ भने त्यो फरक चाहिँ कायम गर्नको लागि चाहिँ विभागको सहमतिका लागि लेखी पठाउने। फरक देखिएमा विभागको सहमतिका लागि सोही बमोजिम, फेरि यो पनि फरक बमोजिम भनेको है, फेरि यो चाहिँ सोही बमोजिम विभागको सहमतिको लागि सोही बमोजिम क्षेत्रफल कायम गर्न, क्षेत्रफल कायम गर्न विभाग भनेको नापी विभागको हैन, विभागको सहमतिको लागि लेखी पठाउने। अब जसले पहिला चाहिँ टायल चेक गरेको छ उसले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बदनियतपूर्वक भनेको चाहिँ नराम्रो नियत राखेर हैन गरेको रहेछ भने के गर्ने त विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाउने। कर्मचारीले पहिला गर्ने कर्मचारीले है, कर्मचारीले बदनियतपूर्वक गरेको भए बदनियत पूर्ण ढङ्गबाट गरेको पाइएमा विभागीय कारबाही अघि बढाउने। र सहमति आएपछि के गर्नु पर्यो त फाइनल्ली सहमति आएपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब के गर्नु पर्यो त संशोधन गर्नु पर्यो हैन। र विभागको सहमति आएपछि टायल चेक प्रक्रिया अगाडि बढाउने। ल, विभागको सहमति प्राप्त भएपछि पछि के गर्ने त प्रक्रिया, अब फेरि अघिको प्रक्रियामा के गर्नु पर्यो त जानु पर्यो हैन, अघि बढाउने भनेर भन्नु पर्यो है त। यति गरेपछि के भयो त टायल चेक पनि के भयो त्यति गरेपछि सकियो। यति गरेपछि अब अर्को भनेको एउटा अर्को केस आउन सक्छ, के केस आउन सक्छ भन्दाखेरि यो त के भयो भन्दाखेरि चाहिँ पुनः टायल चेक गर्दा माग भएमा चाहिँ के गर्ने भन्ने कुरा आयो। टायल चेक गर्दाखेरि फेरि टायल चेक भयो भने चाहिँ तपाईँहरूले एमसिक्यूमा के गर्ने भने चाहिँ के गर्नु पर्छ त विभागको सहमति लिएर के गर्ने त छुट फरक भन्दा फरकमा परेमा के गर्नु पर्छ त विभागको सहमति लिएर गर्ने भन्नु पर्यो। अब यति अर्को चाहिँ मोही बाँडफाँड र अंशबन्डामा रहेछ भने के गर्ने त भन्दाखेरि चाहिँ दामासाही हिसाबले के गर्ने त दुवैले के गर्ने त मूल किताको टायल चेक गर्नु पर्यो र सबैले के गर्नु पर्यो त दामासाही हिसाबले पर्न आउने क्षेत्रफल के गर्ने त कायम गर्ने भनेको छ। दुईटा स्पेसल केस छ, दुईटा केसलाई हेरौँ। मोही अथवा चाहिँ अंशबन्डामा, मोही वा अंशबन्डामा, मोही अथवा अंशबन्डामा दामासाही हिसाबले पर्न आउने क्षेत्रफल कायम गरी बराबर भनेको दामासाही भनेको चाहिँ शाही हिसाबले पर्न आउने क्षेत्रफल कायम गर्न मालपोत लेखी पठाउने, मालपोत लेखी पठाउने भनेको छ। ल यो चाहिँ के भयो त मोही बाँडफाँड गर्दाखेरि जग्गा धनी र मोही बाँडफाँड गरेको छ भने दुवैलाई बराबरै हुनु पर्यो, जति घटी बढी भएको छ त्यही नै अंश बन्डामा छ भने सबैले के गर्नु पर्यो त अंशदारहरूलाई के गर्नु पर्यो त बराबरै गर्नको लागि लेखी पठाउनु पर्यो। अर्को कन्डिसन भनेको के छ भन्दाखेरि चाहिँ यदि नेपाल सरकारबाट गठित आयोगहरूबाट अथवा चाहिँ समितिबाट के अरे वितरण भएको जग्गा छ भने त्यसमा टायल चेक गर्न पाइएन। जस्तै चाहिँ अहिले सुकुम्बासी आयोगले दिएको जग्गामा घटी वा बढी भयो भने के गर्न पाइएन त टायल चेक गर्न पाइएन नेपाल सरकारबाट। त्यो कुरा पनि भनेको छ, एमसिक्यूमा आउन सक्छ यस्तो क्वेसनहरू चाहिँ। नेपाल सरकारबाट गठित आयोग वा समिति मार्फत वितरण भएको जग्गामा जग्गामा के हुँदैन त? टायल चेक गरिने छैन भन्नु पर्यो। ल, टायल चेक गरिने छैन, टायल चेक गर्न पाइएन। उनीहरूले दिएको जग्गामा 4 आना भनेर दिएको छ भने 4 आना कायम गर्नु पर्यो। अब यो चाहिँ पछि वितरण गरेको जग्गामा पनि यसरी चाहिँ गर्न पाइने छैन भनेको छ। यतिसम्म चाहिँ हामीले के को बारेमा पढ्यौँ भन्दाखेरि टायल चेकको बारेमा के के पढ्यौँ भन्दाखेरि पहिला टायल चेक भनेको के हो, कस्तो अवस्थामा आउँछ र टायल चेकको चाहिँ प्रक्रिया के हुन्छ र अर्को चाहिँ फेरि पुनः टायल चेक माग गरे के गर्ने र यो चाहिँ हामीले चाहिँ अर्को चाहिँ अंश बन्डा र समितिले चाहिँ गरेको चाहिँ के हुन्छ भनेर स्पेसल केसहरू पढ्यौँ। यति गरेपछि टायल चेक चाहिँ सकिन्छ है त। अब अर्को दफा भनेको चाहिँ दफा 35 मा पुग्यौँ हामी, अघि 34 मात्रै थियौँ नि होइन र। दफा 35 मा के छ भनेको छ भन्दाखेरि चाहिँ किता एकीकरण सम्बन्धी कार्यविधि भनेको छ। किता एकीकरण सम्बन्धी किता एकीकरण सम्बन्धी कार्यविधि भनेको छ। यो किता एकीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ दिएको छ। यसमा चाहिँ हामी जानुपर्ने हुन्छ। किता एकीकरण कसरी गर्ने भनेर चाहिँ अब हामी अर्कोमा चाहिँ हेरौँ है त। ल।